Good morning. बिहानै झिसमिसेमा उठेर आज पनि हामी कता हिँड्यौँ त, त्यस जान्नको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुपर्नेछ। त्यहाँभन्दा अगाडिका दृश्यहरूमा भने आज मैले भोइस ओभर दिँदैछु, किनकि बाटो यस्तो बिग्रिएको रहेछ होइन। बिग्रिएको भनेर गाडी हिँड्नै नसक्ने पनि होइन, तर एकदम खतराङ खुत्रुङ खतराङ खुत्रुङ भएको के। तर नि बाटो जस्तो भए पनि बाटोमा देखिएका दृश्यहरूले भने मन एकदमै खुसी भयो। कस्तो राम्रो के हेर्नुहोस् न, हामी माथिबाट हिँडिरहेका छौँ। हाम्रो बाटो, हामी हिँडिरहेको बाटोभन्दा मुनिपट्टि सबै बादल छ कि। मलाई चाहिँ श्री अन्तु कि के भन्ने ठाउँ जस्तो लाग्यो कि। अझ कुनै कुनै ठाउँमा चाहिँ सूर्य उदाउँदै गर्दाखेरिको जुन रातो भएर आउँछ नि, हो त्यो पनि देखिएको थियो कि। त्यसले त झन् यति रमाइलो फिल भयो नि मलाई। म एउटा कुरा भन्छु ल, मलाई सानैदेखिबाट एकदमै उज्यालो नभएको, मिरमिरे भर्खर भर्खर उज्यालो भएको बेलामा कि ट्राभल गर्न एकदम धेरै मनपर्ने, छुट्टै मनैभित्रबाट अर्कै प्रकारको खुसी आउँछ कि मलाई। त्यही चाइल्डहुडको मेमोरीलाई फ्ल्यासब्याक गर्नलाई, त्यही मोमेन्टमा जिउनको लागि पनि यस्ता ट्राभलहरूले, यस्ता यात्राहरूले मलाई एकदम धेरै हेल्प गरिरहेको हुन्छ। आज पनि मलाई मेरो बालापनको त्यो समय नै याद आइरहेको छ कि। त्यो बेलामा मम्मी ड्याडीसँग हिँडिन्थ्यो भने अहिले चाहिँ आफ्नो बच्चा अनि आफ्नो हस्बेन्डसँग यात्रा गरिरहेको छु म। एकदमै रमाइलो भएको छ। हेर्नुहोस् त, बाटोभन्दा मुनि कस्तो राम्रो छ बादल। स्वर्ग त अन्त कहीँ जानै पर्दैन कि हेर्न। हेर्नुहोस् न, हाम्रै देशमा छ। यो बाटो हिँड्दै गर्दाखेरि लास्ट इयर स्विजरल्यान्डबाट इटाली चाहिँ हामी बाई रोड गएका थियौँ। बाई रोड जाँदाखेरि जस्तो अनुभव भएको थियो नि, जुन दृश्यहरू मैले देखेको थिएँ, लगभग त्यस्तै प्रकारको दृश्यहरू मैले यहाँ देखिरहेको छु कि। जस्ट फरक के छ भने त्यहाँ हिमाल पनि थिए अगाडि, ठुलो ठुलो हिमाल, जसबाट चाहिँ हिम नदी जस्ता झरनाहरू, माथि माथि चाहिँ झरना, तलपट्टि चाहिँ नदी भएर बगेका तिनीहरू चाहिँ देखिएको थियो। यहाँ चाहिँ त्यसको अभाव छ, तर ठ्याक्कै त्यही अनुभव भयो कि मलाई। डाँडाकाँडा छिचोल्दै अब पनि हामी बिस्तारै सम्बो ठाउँतिर आउँदैछौँ। त्यो पनि हेर्नुहोस् न, साइडमा खोला कलकल कलकल कलकल, निलो पानी के, कस्तो सफा पानी। मलाई लाग्दै थियो त्यो पानी छुन पाए हुन्थ्यो, त्यो पानीले मलाई अनुहार धुन पाए, कस्तो स्पर्श गर्न पाए कस्तो हुन्थ्यो जस्तो भइरहेको थियो। तर अब हामीलाई हतार थियो, त्यही भएर मैले गाडी रोकेर त्यो पानीहरू मैले छुन पाइनँ। सम्भवतः भ्याएसम्म नेक्स्ट टाइम चाहिँ म फर्किने बेलामा त्यो मेरो एउटा हुन्छ नि, मैले चाहेको कुरा, त्यो पनि म पुरा गर्नेछु। आजको यात्रा एकदम रमाइलो भइरहेको छ। पुन्टु राजाले कति पनि दुःख दिएनन्, एकदमै इन्जोय गरेँ। साँच्ची नै हो, मेरो पुन्टु राजा असाध्यै ज्ञानी छन् क्या। यत्रो ट्राभल गर्दा लास्ट इयर पनि त्यत्रो युरोप घुम्दा पनि उसले कति पनि दुःख दिएनन्। नेपालभित्र पनि कति ठाउँ घुमिसकेँ म बाबुलाई नै लिएर, अलिकति पनि दुःख दिएको मलाई अनुभव छैन कि। फाइनली गफ गर्दा गर्दै मेरो फाइनल डेस्टिनेसनसम्म चाहिँ म आइपुगेँ। यो देखेर तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ म कहाँ आएँ भनेर। गेस गर्नुभयो भने चाहिँ कमेन्ट गर्नुहोस् ल, एकछिन भिडियोलाई पज गरेर। Hi everyone, welcome back in my YouTube channel. हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्यौँ। कहाँ आइपुग्यौँ भन्ने कुरा चाहिँ भिडियोको अन्तिममा भन्छु, हेर्दै गर्नु होला। पुन्टु राजाले आउने बित्तिकै ऊ आफ्नो टोइजहरू, यहाँ जो छोडेर गएको टोइजहरू सबै सम्झेर बसेका रहेछन्। अनि यो सबै मागे, अनि यहाँ सब तितर बितर पार्दैछन्। अनि यी पुरा एक्सप्लोर गर्दैछन् यताउता। मैले कहाँ के छोडेर गएको थिएँ उसलाई सब याद छ। अनि मेरो के के निकालिदिनु पऱ्यो सबै निकालिदियो भनेर लाएर यहाँ खेलिबसेका छन्। नगर नि छोरी, त्यस्तो गर्नु होइन। फ्यान किन खोलेकी त नि फेरि पुन्टु? सो हेर्दै गर्नु होला है त। सो गाइज, म चाहिँ यहाँ बेडसिट चेन्ज गर्न लागिरहेको छु। यसको पिलो कभर कता छ थाहा छैन, तर म बेडसिट चेन्ज गरिहाल्छु है पहिला सुरुमा। मैले सबै बेडसिट चेन्ज गरेँ, भ्याकुम स्याकुम लगाएँ, अनि यहाँ चाहिँ लगेज मिलाउन लागिरहेको छु। सामानहरू अलिअलि यहाँ निकालेर राख्नु पऱ्यो भनेर। पुन्टु राजाले यी सँगसँगै यत्तिको सेट गरेँ। आया गलियो हो मेडिसिनहरू, अनि यो सबै लिएर हिँड्नु पऱ्यो नि त। बच्चा लिएर हिँडिसकेपछि अब हेयर ड्रायर नि चाहिहाल्यो, थर्मोमिटर, यी सबै एकदम मोस्ट इम्पोर्टेन्ट कुराहरू। बाबुको र मेरो कपडा कच्चाकुच्चुक यहाँ मिलाएर राखिहालेँ, मेरो ब्यागहरू त्यता। अनि यसरी मिलाएर चाहिँ मैले राखेँ। पुन्टु राजा यहीँ यी सबै भताङ भुतुङ पार्दै खेलेर बसेछिन्। पुन्तुरी, हाई गरिदेऊ न। यो चाहिँ बाबुको लागि एभोकाडो मैले काठमाडौँबाट नै बोकेर लिएर आएको थिएँ। ए, अलिक पाकेको छैन, पाकेपछि खुवाउनुपर्छ बाबुलाई। धेरै ठुल्ठुलो पनि नल्याएको, ठिक्क ठिक्कको साइजको लिएर आएको। अनि यो डेट्स पनि बाबुको लागि भनेर ल्याएको छु। Let's go. बुले के लिएर आयो हिँडीमा? Boo is hungry. Boo wants to watch TV and eat something, right? Okay. Okay. हो, म चाहिँ किचनमा आएँ। अघि लन्चमा राइस र दाल खाएको बुन्टुले, अहिले पनि त्यही खाने रे। अब दाल छ, राइस छ, त्यही दिनु पऱ्यो। दाल निकाल्छु फ्रिजबाट।
Circle! Mama!
Okay. You don't want to watch that? Go and watch then. Line गएछ के को? दाल तताउँछु अब। You don't want to watch that? Which one do you want to watch then? Internet गयो, अब फेरि उसलाई उहाँ टिभी हेर्नै पाएनन्। कता नै आज टिभी हेर्छु भनेको गुन्डुले नि है। मोबाइल हेर, ओके? है त। पिरियड हुनलाई मेरो पेट दुखेर मलाई हैरान भएको छ, त्यही भएर नि मलाई यो क्रेभिङ भइरहेको कि कहिले पानीपुरी खानु मन लाग्छ, तर खाएको चाहिँ छैन है पानीपुरी चाहिँ। कहिले पिज्जा खानु मन लाग्छ। मेरो हस्बेन्डज्यूलाई सुनाउँदा सुनाउँदा नि दम खाइसक्नु भयो, के के खानु मन लाग्छ नि हौ तिमीलाई भन्दै हो जिस्काउनुहुन्छ नि। के हो यो चाहिँ फेरि? ओहो, यो त होइन, यो जिरा भयो, चिया मसला छैन कि के रहेछ? मेरो चिया चाहिँ रेडी भयो, यहाँ आएको छ। यो कोस्टरमा चाहिँ अटाएन क्या, यो कपको पिङ थियो, अनि त्यही भएर मैले यहाँ राखेको। पुन्टु राजा टिभी हेरेर यहाँ यति धेरै ह्याप्पी छन्, यति धेरै ह्याप्पी आज टिभी हेर्न पाएको भएर। 10 मिनट खोलिदिने बन्द गरिदिने गरेको छु। अरू बेलामा चाहिँ टिभी हेरेर बस्दैन पुन्टु भन्यो भने नि टिभी हेरेर बस्दैनन्। आज चाहिँ टिभी हेर्नु यति धेरै ह्याप्पी छन्, यति धेरै।
Where's spider?
Are you happy, Boo?
Where's spider?
Are you happy, Boo?
The spider scared me.
Are you happy? नबोल्ने अरे फेरि नि। सो साथीहरू, म चाहिँ अब चिया इन्जोय गर्छु। धेरै पछि, धेरै लामो समयपछिको मिल्क टी है मेरो। कफी मेट हालेर चाहिँ मैले कहिलेकाहीँ खाइरहेको थिएँ, हिजो पनि खाएको थिएँ। तर चिया दुधै राखेर चिया चाहिँ आज मैले धेरै पछि खाँदैछु, चिनी पनि धेरै पछि खाँदैछु। सो आजको भ्लग चाहिँ अब हिजो चाहिँ मेरो ग्याप भयो, आउनै सकेन होइन, ट्राभलिङको प्रिपेरेसन भइरहेको थियो, अनि लगेज प्याक गर्नु पऱ्यो यताउता गरेर होइन, अनि त्यही भएर चाहिँ सो आज चाहिँ कहाँ आइपुगेँ भन्ने कुरा चाहिँ लास्टमा भन्छु भनेको थिएँ। सो अहिले चाहिँ म निजगढमा छु। अनि त्यही हो, आजको भिडियो चाहिँ अब म एन्ड गर्छु। Thank you so much for watching. See you all in next video. Till then take care, bye bye. अनि अहिले अब यो निजगढ रहँदाको भिडियोहरू चाहिँ एकदम धेरै एक्साइटिङ हुनेवाला छ। सो भिडियो नछुटाइकन हेर्नु होला। अनि मेरो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल एएससी फ्यामिली अफिसियललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So take care, bye bye, have a good day, lots of love.